धमिलो पानी मिसिरहेको देख्छौँ। यसरी खरे खोलाहरू अब भने ओहो भर्खरै ल, ओहो ल हेर्नुहोस् है दर्शक महानुभाव, बाफ्रे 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 बाफ्रे, आज अत्यन्तै अघि झनै ठुलो थियो भन्ने कुरा चाहिँ यति बेला अनुले गरिराखेकी छिन्। अहिले त अलि घटेको पनि रहेछ, किनभने माथि माथिको यो दर्शकबिन यहाँको दृश्य तपाईँहरूलाई मैले देखाएँ, अझ अलि माथिको दृश्य पनि तपाईँहरूलाई देखाउँछु जहाँ माथि। ल है दर्शक महानुभाव, यो चाहिँ त्यहाँ मात्रै होइन, यहाँको श्रमदान ट्याङ्कीको पनि। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत पनि गर्न चाहन्छु, त्यसै गरी शुभ बिहानी पनि। र म दिपेश याम्फू यति बेला ठ्याक्कै बिहानै जहाँ श्रम संस्कृति पार्क ओसो ध्यान केन्द्र बिपीको यो सङ्गम स्थल फ्लावर ब्रिजमा आइपुगेको छु र फ्लावर ब्रिजको तल्लोपट्टिबाट हेर्दै गर्दाखेरि आज भन्ने चाहिँ अत्यन्तै ठुलो पानी बर्सात भएको छ भन्ने कुरा चाहिँ यहाँ अत्यन्तै ठुलो खोलाको चाहिँ नि भेल बगिरहेको छ, यसलाई हेरेर पनि थाहा पाउन सक्छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आज साँच्चै ठुलो बर्सात भएको छ भन्ने कुरा चाहिँ यसरी सर्दु खोला सुसाइरहेको छ। दर्शक महानुभाव तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी फ्लावर ब्रिजको तल्लोपट्टिको भागमा खतरा फ्लावर ब्रिजको तल्लोपट्टिको भागमा पानीको भेल बगिरहेको छ। ओहो ल हेर्नुहोस् है दर्शक महानुभाव, बाफ्रे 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 बाफ्रे, आज अत्यन्तै ठुलो बर्सात भएको छ। दर्शक महानुभाव तपाईँले यहाँ देख्न सक्नुहुन्छ सर्दु खोलामा अहिलेसम्मकै अत्यन्तै ठुलो बाढी यति बेला आइपुगेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धरान यहाँबाट देख्न सकिएको अवस्था छैन, निकै कालो बादलले यति बेला छेकिरहेको छ। यो ठाउँलाई मात्रै अलिकति चाहिँ नै बादलले छेकिरहेको अवस्था छैन भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो फ्लावर ब्रिजको माथिल्लोपट्टिको भागमा पनि अनि माथि मेतेरी पुल छिटो छिटो बनाउनु पर्ने स्थिति छ अब भने चाहिँ मेतेरी पुल यहाँ रहनेछ। भने चाहिँ लगभग मलाई लाग्छ यो खोला को बहाव निकै नै ठुलो भएर आउनेवाला छ र साथसाथै त्यहाँ एसटिएस रक गार्डनलाई जबसम्म माथि यो ग्याबिङ जाली यदि नलागिएको भएदेखि सायद यस्ता बाढीहरूले चाहिँ निकै नै क्षति पुर्याउने स्थिति पक्कै पनि आगामी दिनहरूमा रहनेछ। त्यसो भएको हुनाले गर्दाखेरि श्रमदानबाट त्यहाँ ग्याबिङ जाली लगाउने काम पनि भएको छ। र दर्शकबिन बिहानै म यति बेला यो फ्लावर ब्रिजमा आइपुगेको छु। अत्यन्तै ठुलो पानी रातिको समयमा चाहिँ परेको कारणले गर्दाखेरि चाहिँ के छ यहाँको अवस्था, स्थिति के छ भनेर बुझ्नको लागि र तपाईँहरूको लागि देखाउनको लागि आइपुगेको छु। र विशेष गरेर चाहिँ पानी धरानमा एउटा हाहाकारी थियो, त्यो हाहाकारी निकै नै न्यूनीकरण भइसकेको छ, किनभने अहिले खोला खोल्सीहरू रसाउन थालिसकेको छ। खोला खोल्सी रसाउन मात्रै होइन, खोला खोल्सीमा अत्यन्तै ठुलो बाढीहरू आउन थालेको छ। त्यसो भएको हुनाले गर्दाखेरि पनि पानी धरानमा अहिले भने अभाव पक्कै पनि छैन भन्ने नै लाग्छ मलाई। र यहाँ अत्यन्तै ठुलो पानीको बहाव यहाँ हामी देखिरहेका छौँ। दर्शक महानुभाव, आउनु बहिनी, अघि नै आउनुभयो तपाईँ है?
बिहान
ओहो, अनि पानीको बहाव त आज ठुलो छ, अहिलेसम्मकै ठुलो होला यो होइन?
हजुर, अघिभन्दा अलिक घटेको थियो, हेर्नु नि त्यहाँ।
हो,
अलिक घटेको, अघि त कालो थियो नि त, अहिले त्यो त पुरै भन्दा नि अलिक अलिक ठुलो, अलिक घटेको पानी अघिभन्दा।
पुरै कालो थियो अघि, अघि झन् अझ ठुलो थियो है। ए, अनि यतिको यहाँ बस्दाखेरि यतिको ठुलो चाहिँ सायद थिएन होला नि,
फर्स्ट टाइम देखेको, अझै ठुलो हुन्छ होला, धेरै थाहा छैन।
अझै अब ठुलो आउन सक्छ है।
हजुर पानी आएर
हो हो, ल है दर्शक महानुभाव,
बिहान चाहिँ ठुलो थियो, अलि अलिअलि घटेछ, अलिक सानो पनि
अघि झनै ठुलो थियो भन्ने कुरा चाहिँ यति बेला अनुले गरिराखेको छिन्। अहिले त अलि घटेको पनि रहेछ, किनभने माथि माथिको यो पत्ता लर्काइराखेको छ नि होइन।
ठुलो ढुङ्गाले पुरेको थियो, अहिले त
यो ढुङ्गाहरू पुरेको होइन,
त्यहाँ लड्किरहेको थियो भने
यतापट्टिको यो घाँसहरूलाई चाहिँ लर्काइराखेको अवस्था छ दर्शक महानुभाव। अत्यन्तै ठुलो पानी आज परेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शकबिन, यहाँको दृश्य तपाईँहरूलाई मैले देखाएँ, अझ अलि माथिको दृश्य पनि तपाईँहरूलाई देखाउँछु, जहाँ माथि आरा धरानको हेरीफेरीमा पनि जाँदैछु, त्यहाँ के छ त भनेर। ओहो दर्शक महानुभाव, यति बेला हावा चलिरहेको छ, माथि कुहिरो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, हावा पनि चलिरहेको छ। दर्शकबिन, मितेरी पुल हामी यहाँ देख्न सक्छौँ। मितेरी पुललाई यहाँ चाहिँ नि क्षति पुर्याउने हो कि जस्तो पनि देख्छौँ, तर सायद क्षति पुर्याएको छैन होला। यहाँ त निकै नै हान पानी रहेछ, अनि बिहान हावा पनि चलिरहेको छ, हेर्नुहोस् है यहाँ। ओहो, यस्तो हावा चलिराखेको छ। र ओ यहाँको रिटर्निङ वालले निकै काम गरेछ नि। यो श्रमदानबाट लगाइएको रिटर्निङ वाललाई हामी यहाँ देख्न सक्छौँ। यदि यो रिटर्निङ वाल के अरे सरी ग्याबिङ जाली यदि नहुने भनेदेखि माफ गर्नुहोला, माथिल्लोपट्टिको भागलाई छिट्टै नै हान्ने देखिन्छ। दर्शकबिन, यति बेला म यो खोलै खोला गइरहेको छु, यहाँ के छ त अवस्था भनेर तपाईँहरूलाई देखाउनको लागि। यो मुना नर्सरी, यो नर्सरीको प्रोटेक्सन वाल पनि लगाइएको थियो। त्यो प्रोटेक्सन वाल ठिक छ कि छैन? ओहो, यो प्रोटेक्सन वाललाई पनि सम्पूर्ण दर्शकबिन, यति बेला म आरा धरानमा आइपुगेको छु। विशेष गरेर खोलाको पानीको बहाव चाहिँ नि यति बेला कस्तो छ भन्ने दृश्य देखाउनको लागि। ओहो ल दर्शकबिन, ल हो सम्पूर्ण दर्शक महानुभाव तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ठ्याक्कै यति बेला यो हाइड्रो पावरको पानी खोलाबाट ट्यापिङ गर्ने स्थानमा यति बेला म आइपुगेको छु र साथसाथै पारिपट्टि जान सक्ने स्थिति यति बेला मैले यहाँ देखिरहेको छैन। र यहाँबाट चाहिँ यसरी पानीलाई बन्द गरिएको रहेछ, अलि यतै छिराई अथवा यता पठाउने काम भएको रहेछ।
तपाईँहरूले देख्न सक्नुहुन्छ माथि श्रमदान ट्याङ्की, यताबाट पनि पानीलाई पठाउने काम भएको रहेछ। आएर धरानलाई क्षति नपुर्याओस् भन्नको लागि यसरी ग्याबिन जाली लगाउने काम यहाँ साँच्चै मजाले भएको छ। र भने म यति बेला गएको साल मेयर साहब बग्नु भएको यहीँ हो। त्यो भर्खरै पनि उहाँले फेसबुक वालमा चाहिँ सेयर पनि गर्नुभएको थियो, यही ठाउँमा हो। अब झन् यो अत्यन्तै ठुलो हुन्छ। दर्शकवृन्द, यहाँ त अहिले हामी पारी तर्न सक्ने स्थिति रहेन रहेछ। यहाँ म पारी जान खोजी चाहिँ रहेको छु, तर कसरी जाने होला? पारी जान खोजिरहेको छु म, होइन? आमामा, यस्तो हान पानी छ भने अलिकति चिप्ल्यो भने सेन्टी फ्ल्याट बनाउँछ फेरि। अहिले पानी पनि परिरहेको छ। मैले छाता ल्याएको कारणले गर्दाखेरि अलिक म पारी तर्न खोजिरहेको छु, होइन? ओहो, ल है दर्शक महानुभाव, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले पानीहरूलाई चाहिँ यसरी वास आउट गर्ने काम भएको रहेछ। धमाधम म पारी जान खोजिरहेको छु। ल है दर्शक महानुभाव, यो चाहिँ पानी धमिलो आइसकेपछि ट्याङ्कीबाट चाहिँ पानीलाई वास आउट गर्ने काम। ओ my God, सर्गा कराइराखेको छ। धमिलो पानीलाई चाहिँ अहिले चाहिँ सङ्लो नभइन्जेलसम्म चाहिँ वास आउट गर्नको लागि चाहिँ यति बेला यो ट्याङ्की, यो मासतिर ट्याङ्की छ, ट्याङ्कीबाट पानी फ्याँक्ने काम भएको छ। यस्तो धमिलो आइराखेको छ, त्यसो भएको हुनाले गर्दाखेरि त्यो पानीलाई चाहिँ वास आउट गर्ने काम भएको छ भने त्यहाँ मात्रै होइन, यहाँको श्रमदान ट्याङ्कीको पनि यति बेला पानीलाई चाहिँ बाहिर फ्याँक्ने काम भएको रहेछ। ओहो, ल अहिले वास आउट गरिराखिएको छ। अहिले पानी पनि धमिलो छ। यो धमिलो पानी खानको लागि चाहिँ नि योग्य छैन। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला सबै पानीलाई चाहिँ वास आउट गर्ने काम भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो पानीको बहाव छ। यो निशाने खोलाको पानी चाहिँ यतापट्टि डाइभर्ट गरिएको रहेछ। दर्शकवृन्द, पानी परिरहेको छ। पानी परेको कारणले गर्दाखेरि अहिले हामी यो श्रमदान ट्याङ्कीमा छौँ। यहाँको के छ त अवस्था?
ल यति बेला यहाँ श्रमदान ट्याङ्की, यहाँको पानीलाई चाहिँ अहिले भने चाहिँ यसरी सिधै वास आउट गरिएको छ। यो तपाईँहरूले देखिरहनु भएको छ। पारीपट्टि पनि वास आउट गरिएको छ। पानी यति बेला परिरहेको छ। योभन्दा गएको केही महिना अगाडि पनि यस्तै पानी ठुलो परेको बेला ठ्याक्कै म आइपुगेको थिएँ। तपाईँहरूलाई त्यो दृश्य पनि देखाएको थिएँ मैले। यसपालिको यो बेलबाडीले कहीँ कतै पहाडतिर क्षति पुर्याइरहेको हामी न्युजहरू त्यो सुनिरहेका हुन्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले यो ठाउँलाई विभिन्न श्रमदानका माध्यमहरूबाट चाहिँ प्रोटेक्सन गर्ने काम भइसकेको छ है। यो चाहिँ निशाने खोलाको हो दर्शक महानुभाव। निशाने खोलामा चाहिँ अहिले त्यस्तो धमिलो बेलबाडी अहिले चाहिँ आएको रहेन रहेछ। निशाने खोलाको पानी हेर्दाखेरि एकदमै सङ्लो पनि देखिरहेका छ। तर पारी हामी देख्न सक्छौँ सर्दु खर्दुको भने धमिलो छ। अझ यो धमिलो खोला चाहिँ अथवा बाढी चाहिँ सर्दुबाट आएको हो कि खर्दुबाट आएको हो, त्यो दृश्य तपाईँहरूलाई देखाउनको लागि म त्यस स्थानमा गइरहेको छु। कुन चाहिँ खोलाबाट चाहिँ यति धमिलो आइराखेको छ त? यहाँ निशाने खोलामा हेर्दा त सङ्लो छ है। हामी त्यो सर्दु र खर्दुको दोभानमा पुगेर तपाईँहरूलाई त्यहाँको दृश्य पनि अवलोकन गराउनेछौँ। पारिपट्टि हाम्रो हाइड्रो पावर अब भने यो सुचारू हुने बेला भएको छ। यो हाइड्रो पावर यो संरचनाको पनि केही दिन पछाडि अब पानीको बाफ बढ्यो, काम आउँदैछ। हामी सर्दु र खर्दुको दोभानतिर जाँदैछौँ। जताततै फलफुलहरू फलिरहेको मात्रै हामी देख्छौँ। यो कामै नलाग्ने झार जङ्गल भएको स्थानमा मेयरहरूको साम्पाङ आइसकेपछि उहाँले देख्नुभएको बिजान यति बेला यहाँ फलिरहेको छ। हामी लगभग अब भने चाहिँ सर्दु र खर्दुको दोभानमा फाइनल्ली पुग्न पुग्न लागेका छौँ। पानी अहिले पुरा नौधुर्का पानी परिरहेको छ। यहाँ अहिले हिँड्न सक्ने स्थिति छैन, बिना छाता। ओहो ल आहा ल है, म अब भने चाहिँ फाइनली म सर्दु र खर्दुको दोभानमा। ओहो ल यहाँ पानी छुटिएको छ, हेर्नुहोस् है, सर्लक्कै यहाँ यता सर्दु खर्दु भयो, यता सर्दु है, यहाँ सर्लक्कै छुटिएको छ। यो सर्दुको पानी अत्यन्तै धमिलो छ भने यता खर्दुको चाहिँ कालो छ। भनेपछि खर्दुको चाहिँ अलिकति सङ्लो नै हामी देख्न सक्छौँ भने यो सर्दुको त निकै नै धमिलो छ। यही सर्दुकै धमिलोले यति बेला यो खर्दुको पानीलाई पनि बिगारेको रहेछ। यहाँ आइसकेपछि पुरै चिया जस्तो छ, दुधको चिया जस्तो छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट आएको पनि यो खर्दुकै है, यसरी सर्दुको यसरी माथि खर्दुको हेर्दाखेरि पानी धमिलो छैन, अलिकति कालो कालो चाहिँ छ होइन, तर पनि केही भाग सङ्लो नै हामी देख्न सक्छौँ भने यहाँ आइसकेपछि चाहिँ यसरी धमिलो रहेको छ र यो धमिलो पानीले चाहिँ अहिले चाहिँ पुरै धमिलो बनाएको रहेछ। यो दृश्य पनि यति बेला तपाईँहरूलाई देखाउन पाएँ। फाइनल्ली म यति बेला यो सर्दु र खर्दुको दोभानमा छु। सर्दु र खर्दुको यो दोभानमा तपाईँहरूलाई कुन खोलाबाट कति पानी आएको छ र कुन खोलाको चाहिँ धमिलो पानी आएको भन्ने कुरा देखाउनको लागि आइपुगेको थिएँ म। अहिले तपाईँहरूले हेर्नुभयो, सर्दुबाट दुई तिनवटा खोला को पानी मिक्स भएर आउँछ। गुवा गर्ने खोला, लामपाते खोला, विशेष गरेर लामपाते खोलाको चाहिँ पानी धमिलो आएको कारणले गर्दाखेरि यो पानी धमिलो भएको हो। सर्दुको खर्दुमा चाहिँ त्यत्रो ठुलो पहिरोहरू जाने ठाउँ नभएको हुनाले गर्दाखेरि सर्दुको पानी अहिले यतिको कञ्चन हो भनेर भन्न सकिन्छ दर्शक महानुभाव। र दर्शकवृन्द, यति बेला सर्दु र खर्दुको यो दोभानमा आएर तपाईँहरूलाई यहाँको दृश्य परिदृश्य देखाउने प्रयास गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो? बर्सात भएको कारणले गर्दाखेरि हामी माथि पहिरो बाट पनि यति बेला यसरी धमिलो पानी मिसिरहेको देख्छौँ। यसरी खरे खोलाहरू अब भने बर्सातको समयमा चाहिँ ओर्लिएर आउने भएको हुनाले गर्दाखेरि दिनदिनै निकै जोखिम हुने गर्दछ। हेर्दाखेरि यो माथिको पानीको के अरे पानी धेरै कलेक्सन भएर आउने ठाउँ त त्यस्तो त देखिँदैन नि होइन, तर माथिबाट निकै पानी सङ्लो आएको देखिन्छ होइन यहाँ। अनि तल आएर निकै धमिलो आइसक्यो होइन, तलको त्यो माटोलाई पखाल्दै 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 यसरी खोलामा मिसिएको छ है। दर्शकवृन्द, पानी एकदमै ठुलो दर्किरहेको छ। आकाशमा गडाङ गुडुङ सरेगा कराइरहेको अवस्था छ र हामी ओहो भर्खरै ल पहिरो गएको देख्नुभयो नि तपाईँहरूले, भर्खरै भर्खरै गयो है, भर्खरै। हेर्नुहोस् त यहाँ देखिएको छ कि छैन कोनी, मेरो भिडियोमा कैद भयो भएन होइन, तर भर्खरै यसरी यो अहिलेको ढुङ्गा चाहिँ माथिबाट झऱ्यो है। यहाँनिर धेरै बेर बस्नु नहुने रहेछ। यहाँ माथिबाट ढुङ्गा आएर चाहिँ यहाँ मान्छेलाई लाग्न सक्ने यति बेला देखियो। पारी तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ निशाने खोला। अघिसम्म यो निशाने खोलाबाट आएको पानी सङ्लो थियो, अहिले चाहिँ फेरि धमिलो आएको रहेछ है। ल भर्खरै धमिलो पानी आइपुगेको छ यहाँ। अघिसम्म निशाने खोलाको एकदम कञ्चन थियो र साथसाथै हावा हुन्डरी पनि निकै नै ठुलो आएको हो भन्ने कुरा चाहिँ यति बेला यो खिर्लालाई यतापट्टि रहेको खिर्ला पर्लक्कै पल्टाएर चाहिँ उतापट्टि पुर्याइदिएको छ। ल हेर्नुहोस् त, यहाँ खिर्लालाई पनि पल्टाइदिएको छ। पन्छीहरूको गुँड जस्तो पनि छ, यो गुँडहरूलाई पनि यति बेला यो हावा हुन्डरीले क्षति पुर्याएको हो कि जस्तो छ भने पुरै अहिले चाहिँ यसरी हावा निकै भयङ्कर ठुलो हावा आएको रहेछ यहाँ, किनभने सबै पत्ताहरू पल्टाइराखेको अवस्था छ, गाछीहरूलाई चाहिँ नुहाइराखेको अवस्था छ। अघि तपाईँहरूलाई मैले तल पानी ओभरफ्लो भइरहेको देखाइरहेको थिएँ नि दर्शक महानुभाव। अहिले पानी उहाँहरूले यसरी यो खाना योग्य नहुने पानी अथवा धमिलो आएको पानीलाई चाहिँ यसरी वास आउट गरेर चाहिँ फालिदिने काम गरिराख्नु भएको छ दर्शक महानुभाव। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ट्याङ्की हो। एसडिएस रक गार्डन मुना नर्सरीको यो माथिल्लोपट्टिबाट पनि यति बेला भल अथवा पानीको बहाव यति बेला झरिरहेको देख्छौँ हामी। यसरी साना साना खोला खोल्चीहरूबाट चाहिँ अहिले प्रशस्तै पानीहरू चाहिँ जम्मा भइराखेका छन् र यो कहिलेकाहीँ नपत्याउँदो तरिकाले चाहिँ यहाँबाट चाहिँ भेल अत्यन्तै ठुलो बाढी आउने गर्दछ। त्यसले चाहिँ यो मुना नर्सरी त्यसै गरी एसडिएस रक गार्डनलाई पनि कहिलेकाहीँ क्षति पुर्याउन सक्ने खालको सम्भावना पनि हुन्छ। तर अहिले भने चाहिँ यसरी प्रोटेक्सन वालहरू हालिसकिएको छ ठाउँ ठाउँमा है। त्यसो भएको हुनाले गर्दाखेरि पक्कै पनि हुँदैन होला।